यसपालिको बजेटले आयकरमा प्यान नम्बर नलिकन व्यवसाय सञ्चालन गरेका अथवा प्यान नम्बर लिएका तर व्यवसाय नै सञ्चालन नगरेका अथवा प्यान नम्बर नै लिएका व्यवसाय नै सञ्चालन गरेका तर विवरण र कर नतिरेका व्यवसायका लागि विशेष छुटको व्यवस्था गरेको छ। आउनुहोस् आजको यो भिडियोमा डिटेलमा ती छुटको बारेमा छलफल गरौँ है त। सबैभन्दा सुरुमा कुरा गरौँ हामी प्यान नम्बर नलिएका व्यवसाय। हामीले कति व्यवसाय देखेका छौँ जसले व्यवसाय त गरिरहनु भएको छ तर प्यान नम्बर लिनु नै भएको छैन, आन्तरिक राजस्व कार्यालयमा गएर आफूलाई दर्ता नै गर्नु भएको छैन। त्यस्ता व्यवसायका लागि यो बजेटले छुट ल्याएको छ। के हो त त्यो छुट भन्दा, यदि तपाईँले प्यान नम्बरै लिनु भएको छैन भने त विवरण हाल्ने त कुरै भएन, कर त पक्कै तिर्नु भएको छैन प्यान नम्बरै नलिएपछि। त्यस्तो केसमा के भनेको छ भने 2079-80 देखि 2082-83 4 वर्षको 79-80, 80-81, 81-82, 82-83 को तपाईँले कर विवरण र त्यसमा लाग्ने कर तिर्दिनुहोस्। तपाईँलाई शुल्क पनि लाग्दैन, ब्याज पनि लाग्दैन। प्यान नम्बर लिनु भएको छैन, केही छैन, अब प्यान नम्बर लिनुहोस् अनि यो 4 वर्षको तपाईँले विवरण बुझाइदिनु, कर पनि तिर्दिनु। त्यो बुझाइदिनु भयो भने 2079-80 भन्दा अगाडिका वर्षमा तपाईँले 2060-61 सुरु गर्नुभएको भए पनि, 2070-71 सुरु गर्नुभएको भए पनि, जे भए पनि 2079-80 भन्दा अगाडिको समयको लागि त्यसमा विवरण पनि परेन, कर पनि परेन, शुल्क ब्याजको त कुरै हुँदै भएन। भनेपछि तपाईँले यदि प्यान नम्बर लिनुभएको छैन भने यो तपाईँको लागि गोल्डन अपर्च्युनिटी हो। जाने, प्यान नम्बर लिने, 79-80 देखि 82-83 सम्म 4 वर्षको तपाईँले 2083 पुस मसान्तभित्रमा विवरण र त्यसको कर तिर्ने, शुल्क ब्याज तपाईँलाई केही पनि लाग्दैन। 79-80 भन्दा अगाडिको त तपाईँले केही गर्नु पर्दै पर्दैन। अब कुरा गरौँ, व्यवसाय गर्छु भनेर प्यान नम्बर त लिनुभयो तर व्यवसाय सञ्चालन गरेकै छैन, व्यवसायमा कारोबारै छैन भने त्यस्ता व्यवसायका लागि पनि छुट आएको छ। के भन्छ त छुटले? ल हेर है त, हजुरले प्यान नम्बर लिनुभयो तर कारोबार केही पनि छँदै छैन भने अब तपाईँले त्यस्तो व्यवसायको दर्ता खारेजी गर्ने हो कि होइन सर यो त म व्यवसाय अगाडि सञ्चालन गर्छु भन्ने के डिसिजन लिने हो? कारोबार सञ्चालन गर्ने अथवा दर्ता खारेजी जेसुकै गर्ने भए पनि हिजोको दिनमा तपाईँको कारोबार छैन, खोलेको 4-5 वर्ष भइसक्यो भने पनि 2082-83 को तपाईँले कर विवरण बुझाइदिनु र त्यसमा लाग्ने कर तिर्दिनु। 82-83 मा विवरण र त्यसको कर कहिलेसम्म? 2083 पुस मसान्तसम्ममा। यदि तपाईँले 2082-83 को कर र विवरण बुझाइदिनु भयो भने त्यस्तो केसेसमा अघिल्लो समयको तपाईँले केही पनि गर्नु पर्दैन, विवरण पनि बुझाउनु पर्दैन, कर पनि तिर्नु पर्दैन, शुल्क पनि लागेन, ब्याज पनि लागेन। हिजोको दिनमा के थियो त भन्दा तपाईँले व्यवसाय दर्ता गर्नु भएको छ, कारोबारै नभए पनि तपाईँले विवरण भर्नु पर्यो, कर तिर्नु पर्यो, तिर्नु पर्ने छ भने त्यो थियो भने आज 82-83 को मात्रै तिरे पुग्ने भयो, त्योभन्दा अगाडिको केही गर्नै परेन। त्यो सँगसँगै के पनि भन्यो भने यदि तपाईँले 2083 पुस मसान्तसम्ममा विवरण र कर बुझाउनु भएन भने हामी के मान्छौँ, ओहो यो त तपाईँको स्वत खारेज भएछ है भनेर मानिदिन्छौँ, स्वत खारेज भयो भन्ने मान्छौँ। र कुनै दिन तपाईँ अब पछि आएर चाहिँ मलाई त त्यो प्यान नम्बर चाहियो, म त व्यवसाय सञ्चालन गर्ने हो भनेर आउनुभयो भने हिजोको दिनदेखिको सबै हामी कर शुल्क ब्याज लगाउँछौँ भनेर भनेको छ। त्यही भएर यदि तपाईँसँग कुनै व्यवसाय छ जुन तपाईँले दर्ता गरेर राख्नु भएको छ तर कारोबारै छैन भने त्यस्तो केसमा त्यसलाई बन्द गर्ने सबैभन्दा उपयुक्त समय यही नै हो। र अन्तिममा कुरा गरौँ, प्यान नम्बर पनि लिएका, व्यवसाय पनि सञ्चालन गरेका तर हिजोका दिनदेखि विवरणहरू भरेको छैन अथवा विगतका केही वर्षका हामीले विवरण भरेको छैन भने बजेटले के के छुट दिएको छ हेरौँ है त। सपोज अहिले हामी 2082-83 मा छौँ। 2082-83 भन्दा अगाडिका समयमा तपाईँले प्यान नम्बर पनि लिनुभएको थियो, कारोबार पनि गर्नुभएको छ तर विवरण हाल्नु भएको छैन, कर तिर्नु भएको छैन। 81-82 को हुनसक्छ, 80-81 को हुनसक्छ, त्योभन्दा अगाडिको पनि हुनसक्छ। त्यस्तो छ भने अब तपाईँले पुस मसान्तसम्म 2083 को पुस मसान्तभित्रमा विवरण बुझाउनुहोस्, त्यसमा लाग्ने कर त बुझाउनु परिहाल्यो, अब ब्याज जरिवाना केही पनि परेन, करको 1% एक्स्ट्रा तिर्नुहोस्, तपाईँको शुल्क पनि लागेन, ब्याज पनि लागेन। भन्नुको मतलब यदि तपाईँले हिजोको दिनमा 78-79 को, 79-80 को, त्योभन्दा अगाडिको भए पनि तपाईँले कारोबार गर्नु भएको छ, विवरण बुझाउनु भएको छैन, कर तिर्नु भएको छैन भने ठिक छ, विवरण बुझाइदिनु, कर तिर्दिनु, तपाईँलाई लाग्ने एक्स्ट्रा ब्याज यिनीहरू केही पनि नलाग्ने भयो। बजेट 2083-84 ल्याएका यस्तै अन्य चेन्जेसहरू डिस्कसन गर्नका लागि जेठ 20 गते हामीले एउटा फ्री वेबिनार अर्गनाइज गर्दैछौँ। त्यो फ्री वेबिनारमा रजिस्टर गर्नका लागि तपाईँ हाम्रो वेबसाइट www.accountantsaddanepal.com मा जान सक्नुहुन्छ र आफूलाई रजिस्टर गर्न सक्नुहुनेछ। र व्यवसायसँग सम्बन्धित यस्तै अन्य करका नियम जान्नका लागि हामीलाई फलो गर्न नबिर्सिनुहोला। एकाउन्टेन्ट्स अड्डा।